गाइज है, कुन ठाउँ हो यो भन्नु है गाइज। ल हेर्नु होला, हामी स्लोली गइरहेको छौँ किनभने अघि इनर्जी थिएन क्या गाइज है। यो मुसहर बस्ती हो गाइज है, मुसहर बस्ती हो। कुन ठाउँमा आइरहेको छ हामी गेस गर्नु होला। हुन त हामी खास युट्युबर त होइनौँ है गाइज,
तर गर्ने कोसिस गरेका छौँ तपाईँहरूले।
तर लगभग तपाईँको मन जित्न चाहिँ हामी लागिरहेको छौँ। यो विश्वकर्मा मन्दिर हो, यहाँ हरन दिनुपर्छ गाइज है, हरन दिनै पर्छ है। विश्वकर्मा मन्दिर हो यो। अनि यहाँनिर तपाईँले बन्दीपुरमा होइन, यहाँनिर गहुँ खेती हुन्छ है। अनि यो चाहिँ वडा कार्यालय रहेको छ है, वडा नम्बर 3 कार्यालय रहेको छ बन्दीपुर पर्ने। दामी डिजाइनमा बनेको छ गाइज।
यो गरिबहरूको बस्ती छ।
अनि यहाँनिर
अब हामी डोनेसन गर्न यहाँ आउँदैछौँ केही दिनपछि।
डोनेसन गर्नु आउने वडा छ है गाइज। यहाँनिर हामी आउँछौँ है गाइज। यो हेर्नुहोस् कसरी गरेको छ, बालबच्चाहरू खेलिरहेको छन् है, कसरी हुन्छ हामी सुन्दरपुर भन्छ यसलाई, सुन्दरपुर गाइज।
यहाँ अब डोनेसन गर्नु।
अब यहाँनिर गाडीहरू हाइवेहरूमा गाडीहरू आउँछ है। अब दिन त हामी एउटा टिकटकै हानिदिने हो कि जस्तो पनि लागिरहेको छ यता। हेर्नुहोस् ट्रान्समिसन लाइन यहाँबाट पास भइरहेछ ए गाडीहरूको लर्को गाई, त्यहाँ त गाडी त नभन्नु गाई, कति आउँछन् आउँछन् यहाँ गाडीहरूको त लर्को हुन्छ गाई है। हेर्नु होला गाई तपाईँले गाडीहरूको है। पछाडि ब्याकग्राउन्ड अब यहाँनिर तपाईँले ठ्याक्कै अगाडि चाहिँ यहाँ कमला पुल देख्नुहुन्छ है गाई। यो चाहिँ कमला पुल चाहिँ इन्डियाको जयनगर हुँदै बगेको छ। यहाँ पुलै नजिकै जानुहुन्छ भने लगभग आधी घन्टामा इन्डिया पुगिन्छ गाई। यहाँबाट तपाईँलाई इन्डिया जाने बाटो पनि देखाइदिन्छु गाई है। इन्डिया जाने बाटो पनि गाई तपाईँले हेर्नुहोस्, यहाँ बाटोको हालत कस्तो छ गाई। ल हेर्नुहोस्, जनकपुरको गाडी पनि यहाँ चलिरहेको देख्नुहुन्छ। जनकपुरको राजविराजको गाडी है। यहाँबाट तपाईँ जानुहुन्छ भने ठ्याक्कै इन्डिया बोर्डर पुग्नुहुन्छ जयनगर। हेर्नु कमला पुल गाई, तपाईँलाई देखाइदिन्छु कमला पुल। ल हेर्नुहोस् गाई, कमला पुल देख्नुभयो। हेर्नुहोस् यहाँ पानी दोस्रो स्तरको नदी मान्ने गरिन्छ यसलाई गाई। पानीको कहिले सुक्दैन है गाई यहाँ। तर अहिले प्रेसरले गर्दा चाहिँ धेरै पानीहरू सुकिरहेछ, नत्र भने त पानी सुक्दैन। यहाँ हेर्न सक्नुहुन्छ हराभर छ है। हेर्नु कति लामो पुलहरू छन् यहाँनिर है। यहाँनिर अब मान्छे मऱ्यो भने पनि दाह संस्कार गर्न पनि यहाँ ल्याइने गरिन्छ गाई है। कस्तो हराभर छ ल देख्नुहुन्छ। यो कमला, लगभग कमला नदी रहेको छ यहाँनिर है। यहाँनिर पनि त्यो फाटक रहेको छ, परनिर यहाँ देख्नुहुन्छ फाटक छ, पछाडि गाडी आइरहेको छ। यो चाहिँ मन्दिर हो, कमला मन्दिर। यहाँनिर कमला मन्दिर छ। अब हामी लगभग हेर्नुहोस् कमला पुल है,
हामीले खोलेको वृद्ध आश्रम
यहाँ वृद्धहरू बस्छ, आश्रम हो यो है। यहाँ यो वृद्ध आश्रम खोल्ने गाई उहाँै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ गाई है।
उनीहरू ग्याङ्स्टरमा हेर्छ नि वृद्ध आश्रम
हेर गाई, यहाँनिर घुम्ने पर्यटकीय स्थल छ गाई यहाँनिर है। मन्दिरहरू छन् यहाँ देख्न सक्नुहुन्छ। बराबर फुटबल खेल्ने मैदानहरू पनि छन् गाई यहाँनिर।
पोखराहरू खेलिरहेको।
फुटबल खेल्ने मैदान छ, खेलाडीहरू खेलिरहेका छन् फुटबल, हेर्न सक्नुहुन्छ है। अब लगभग हामी ल यहाँ अर्को हाम्रो खेलाडीहरूले मजाले खेलिरहेका छन्, यहाँ देख्न सक्नुहुन्छ है।